तर एउटा नराम्रो थट्स हाम्रो पुरै करियरलाई बर्बाद गरिदिन सक्छ। जस्तै एकजना मान्छे सधैँ अनहेल्दी खाना खाइरहेको थियो, त्यसले अब सुगरहरू धेरै खाइरहेको थियो, अनहेल्दी खानाहरू खाइरहेको थियो, के त्यसको फेसमा पिम्पल निस्किँदैन? के त्यसको पेट खराब हुँदैन? के त्यसको कोलेस्ट्रोल लेभल बढ्दैन? त्यो अनहेल्दी खाना खायो भने त्यसको रिजल्ट पनि त्यसले अनहेल्दी नै पाउँछ। त्यसको बडीमा एनर्जी हुँदैन, त्यसको कोलेस्ट्रोल लेभलहरू बढेको हुन्छ, त्यो नराम्रो एकदमै उसको बडी नराम्रो भइहाल्छ। त्यही हो क्या हाम्रो थट्स पनि, हाम्रो विचार पनि। यदि हामीले बार बार कुनै पनि नेगेटिभ थट्सहरू सोच्यो भने, थिङ्किङ गऱ्यो भने त्यही हाम्रो एक्सन बनिहाल्छ। त्यही भएर आफ्नो खानाको साथसाथ नि आफ्नो थट्सको पनि ख्याल राख्नुपर्छ कि तपाईँ के सोचिराख्नु भएको छ, कि गलत दिशातिर जानु भइराख्नु भएको छ कि। यदि तपाईँलाई पनि कुनै नराम्रो थट्सहरू आइरहेको छ भने त्यो थट्सलाई एकदमै स्टप गर्नु पर्यो र यो नराम्रो हो भनेर यो तपाईँलाई नराम्रो बाटोतर्फ लान्छ। किनभने हाम्रो अनकन्सियस माइन्डमा 99% हाम्रो अनकन्सियस माइन्डले हाम्रो बडीलाई कन्ट्रोल गर्छ। यदि तपाईँले कुनै पनि नराम्रो थिङ्किङ गरिराख्नु भएको छ, सोचिराख्नु भएको छ भने तपाईँले त्यही थट्स।